धनको घमण्ड देखाउने भुपेन्द्रको घमण्ड अब तोडिएको छ। भुपेन्द्रलाई पागल झैँ बन्न अब केही समय पनि लाग्नेवाला छैन। भुपेन्द्रले देखाएका धन सम्पत्ति, गाडी र आलिशान बङ्गलाको घमण्ड भने अब तोडिएको छ। आफ्नै दाई र भाउजूले दिएको पैसामा मोज मस्ती गरिरहेका थिए, तर दाई अहिलेसम्म भने चुपचाप भाइको प्रगति र भविष्य सोचेर बसिरहेका थिए, केही भनेका थिएनन्। तर आज भुन्टीलाई फकाएर पुनः पनि बुहारीलाई घरमा फिर्ता लिएर आउनुपर्छ भन्ने सोच बनाएर भुन्टीको घरसम्म पुगेका थिए भुपेन्द्रलाई लिएर। तर भुपेन्द्रले देखाएको बानी बेहोरा र धन सम्पत्तिको घमण्ड सारा सुनिसकेपछि भुपेन्द्रका दाजुलाई लाग्न थाल्यो कि अब यो भुपेन्द्रले मेरो सारा सम्पत्ति खाएर अझ उसले आफूले आफूलाई निकै वरिष्ठ र भिआइपी ठान्न थालिरहेको छ, यसलाई औकात देखाउन जरुरी छ भनेर उनले बल्ल कुराहरू सोच्न थाल्छन् र त्यहाँबाट भुन्टीका सारा परिवारसँग माफी माग्दै घर फर्केर आउने क्रममा वकिल लिएर आएका हुन्छन्। भुपेन्द्रका दाजु र वकिलले सारा कागजपत्र बनाएर लिएर आएका हुन्छन् र भुपेन्द्रलाई एक एक सम्पत्तिहरू मेरो नाममा गर्दै भनेर विभिन्न कागजपत्र तयार पारेर लिएर आएका हुन्छन्। त्यो सबै कागजपत्र हेर्न र साइन गर्न भने भुपेन्द्र मान्दैनन्, तर भुपेन्द्रमाथि निकै जाइ लाग्न खोज्छन् दाजु पनि। तर भुपेन्द्रले केही समय सोच्न दिनुस् भनेर भुपेन्द्र त्यहाँबाट निस्किन्छन्। यता भुपेन्द्रकी गर्लफ्रेन्ड भनौदी पनि उसको दिदीले सम्झाएका कुराले धेरै कुरा सम्झेको र दुखी भए जस्तो महसुस गर्दै थिइन्। कसैको श्रीमान खोज्नु र तैँले कसैको घर बिगार्न खोज्नु राम्रो होइन भन्दै आफ्नै दिदीले सम्झाएपछि उसमा पनि केही परिवर्तन भने भएको छ। दाइले भनेको कुरा नमानेर आफू कोठामा गएर ढलिरहेका थिए। अझ भीमलाई जसरी हुन्छ भुपेन्द्रको सम्पत्ति सबै सिद्धिएको र आफू जस्तै भएको देख्न चाहन्थे पहिल्यैदेखि, र त्यही भएर होला सायद भुपेन्द्र दाई म जस्तो भएको भए त्यति धेरै भन्दाखेरि दुई चार झापड दिएर दाईलाई ला तेरो सम्पत्ति भनेर फिर्ता गरिदिन्थे भन्दै भुपेन्द्रले जवाब दिँदै हुन्छन्। मैले यति दुःख गरेर जोडेको सम्पत्ति अर्थात् अहिलेसम्म आर्जेको सम्पत्ति हो, उनीहरूले त सिर्फ पैसा दिएका मात्रै हुन्, त्यहाँभन्दा यता मेरो परिश्रम कति गएको छ भन्दै हुन्छन्। म अहिले नै उनीहरूलाई दिँदिनँ भनेपछि भुपेन्द्रको भाउजू टुक्लुक्कै त्यही कागजपत्र बोकेर पुग्छिन् कि सारा सम्पत्ति मेरो नाममा गर्दे कि तेरा काला करतुतहरू म सारा बाहिर निकालेर तँलाई जेल पठाउँछु कि मेरो सम्पत्ति अर्थात् हामीले दिएका सम्पत्ति सबैमा साइन गर भनेपछि भुन्टीले भनेका धेरै कुराहरू भुपेन्द्रको दिमागमा खेल्न थाल्छ र भुपेन्द्र पागल झैँ बनेर तडपिरहेका हुन्छन्। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्थे, हो रहेछ। भुपेन्द्रले जस्तो चाहेका थिए अब त्यस्तै हुनेवाला भने पक्कै छ। तर बिचरा भुन्टी भने भुपेन्द्रप्रति अझै पनि धेरै माया र ख्याल राख्छिन्। आफ्नो श्रीमान भनेको श्रीमान हो भन्न थालिरहेकी छिन्। घरका परिवारले अब उसलाई बिर्सिनुपर्छ भन्दैछन्, तर बाहिरी रूपमा बिर्से पनि भित्री मनमा लागिरहेको माया र सच्चा प्रेम भने कसरी भुल्न सक्थिन् र बिचरा भुन्टीले। भुन्टी लिन भुपेन्द्र र भुपेन्द्रका दाजु उनको घरसम्म पुगेका छन्। के भुन्टी अब भुपेन्द्रसँग फर्केर आउँछिन् होला त? भुपेन्द्रले भुन्टीलाई चित्त दुखाएका ती दिनहरू सम्झिँदा त भुन्टीले अब भुपेन्द्रसँगको सम्बन्ध तोड्छिन् र भुपेन्द्रले भनेका कुरा केही पनि मान्दिनन् होला जस्तो मलाई लागिरहेको छ। र तपाईहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा आफ्नो विचार धारणाहरू राखिदिनु होला। भुन्टीले अबदेखि भुपेन्द्रको नाम नलिने, भुपेन्द्रलाई कहिले पनि नस्वीकार्ने र अब तुरुन्त डिभोर्स दिने र आधा सम्पत्ति आफ्नो नाममा गरेर सदाका लागि भुपेन्द्रसँग टाढा बस्ने उनले सोचिरहेकी छिन्। बिचरी भुन्टीलाई भुपेन्द्रले दिएको यातनाहरू सहन कति गाह्रो भएको थियो, त्यही भएको कारणले भुन्टीले भुपेन्द्रको होस उडाउनका लागि मात्र भए पनि उनले त्यस्तो सोचेका हुन्। आधा सम्पत्ति आफ्नो नाममा भइसकेपछि कमसेकम भुपेन्द्रले कहिले पनि गरिबकी छोरी हो भनेर भन्ने थिएन र सधैँ भुन्टीलाई माया गर्ने कोसिस गर्ने थियो र भुन्टीसँग भएका सारा सम्पत्तिको हिस्साको लागि अर्थात् कहीँ जान नदिनका लागि भए पनि भुन्टीलाई माया गर्ने थियो। तर अब भुन्टीले कस्तो निर्णय गर्छन् र परिवारले भुन्टीलाई के भन्छन् त्यो कुरामा डिपेन्ड हुन्छ।
भुन्टीको अभाव भने भूपेन्द्रको घरमा बालकुमारी र भूमिकालाई सम्म पनि भइसकेको छ। जेठी भाउजूले दिएको यातनाहरू सहन नसकेर उनीहरू नोकर जस्तै बनेर काम गर्नु परेपछि उनीहरूको होस भने उडेको थियो र भुन्टी जतिको असल अर्थात् राम्री बुहारी पाउन हाम्रो खप्परमा लेखेको हुनु पर्यो नि भन्ने जस्तो सोच उनीहरूलाई लागिरहेको छ। तर नोकर चाहिँ बने पनि उनीहरूको भित्री मनमा भने स्वार्थ भरिएको छ। कतै भूपेन्द्रका बालाई फकाउन सके, केही जग्गा बेच्न सके र भूपेन्द्रका बाले पैसा निकालिदिए भूमिकाको बिहे हुन्थ्यो भन्ने उनीहरूलाई सोच विचार हुन थालेको छ। यता जेठी भाउजूसँग पैसाको कुरा गर्यो भने बोल्न मानिरहेकी छैनन्। त्यही भएर होला सायद अब भुन्टीलाई माया गरिन् भने भूपेन्द्रका बाले पक्कै पनि हामीलाई पैसा दिन्छन् भन्ने ठुलो आश बोकेर यो खालको कदम चाल्दैछन्। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। भुन्टीलाई हेला गर्ने भूपेन्द्र बल्ल परे फेला। भुन्टी अब भूपेन्द्रसँग जिन्दगीमा कहिलेसँगै बस्दैन भनेर बाचा कसम खाएर उनी माइत आएका छन्। तर माइत पुगेको केही घण्टामै भूपेन्द्र र भूपेन्द्रका दाजु भुन्टीलाई लिन उनकै घरमा पुगेका छन्। भुन्टीले भूपेन्द्रलाई तिमीले म प्रति देखाउने बानी बेहोरा, तिमीले मलाई दिएको यातना अर्थात् दुःख कष्ट र घरमा बिहे गरेको बुढी हुँदाहुँदै अरू केटीसँग लाग्ने, मलाई धोका दिने भन्दै भूपेन्द्रमाथि आक्रोश पोख्छिन् र मलाई डिभोर्स चाहिन्छ भन्दै थर्काउँछिन्। तर डिभोर्स गर्दाखेरि तिमीसँग भएको आधा सम्पत्तिको हिस्सेदार बन्छु, अर्थात् आधा अंश लिएर मात्र म डिभोर्स गर्छु र जिन्दगीभरि म कसैसँग बिहे नगरी आफ्नै त्यो सारा सम्पत्तिलाई अँगालेर बस्नेछु, त्यसपछि थाहा पाउनुहुनेछ भनेपछि बल्ल भूपेन्द्र भुन्टीप्रति माया देखाउनुका साथै उनले भुन्टीप्रति गरेको बानी बेहोरा किन यस्तो गरे भनेर उनलाई पछुतो भएको महसुस गर्छन्। मैले नजानेर धेरै कुरा गरेछु, तिमीलाई चित्त दुखाएछु, तिम्रो सारा परिवारलाई नराम्रो भनेछु, मलाई एकचोटिलाई माफ गरिदेऊ न, अबदेखि म कहिले त्यसो गर्नेवाला छैन भन्दै माफी मागिरहेका हुन्छन्। तर बारम्बार माफी दिँदा दिँदै वाक्क भइसकेकी छु र तपाईँका यस्ता माफी र झुटा बाधाहरूलाई अब म विश्वास गर्दिनँ, जति विश्वास गर्नु थियो गरिसके र तपाईँले जति पटक धोका दिनु थियो दिइसक्नुभयो, तर अब भने भुन्टी सजिलै माफ भने दिनेवाला छैन। भुन्टीको मन पत्थरको भन्दा धेरै बलियो भइसकेको छ। विगतमा तपाईँले केही भन्दा आज सुध्रिनुहुन्छ कि भोलि सुध्रिनुहुन्छ कि भन्दा भन्दा बारम्बार मैले माफ गरेकी थिएँ, तर अब भने म माफ कदापि गर्दिनँ भन्दै उनीहरू बिचमा डिस्कस चलिरहँदै थियो। त्यति नै बेला सुकुमारले पुनः भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् बारम्बार होटलमा रात बिताएकी केटीलाई झापड हान्दा हान्दै त्यही ठाउँमा लिएर आइपुग्छिन् र ती केटीले सबै कुरा बताउँछिन् र भूपेन्द्रका परिवारलाई फसाउन र भूपेन्द्रको बिजनेस सिद्धाउन अरू कसैबाट परिचालन भएकी हुँ। भूपेन्द्रले कुरा नबुझेर तपाईँमाथि यस्तो खालको लालचना र आरोप लगाएका हुन् र यो सबै गर्नुमा मेरो हात छ, त्यसैले भूपेन्द्रले तपाईँलाई घृणा गर्न थालेका हुन्। म गरिबकी छोरी र मलाई पैसा आवश्यक भएको कारण मैले यस्तो खालको हरकत गरेको हुँ र मलाई जस्तो सजाय दिए पनि म मान्न तयार छु भन्दै त्यो केटीले भुन्टीलाई भन्छिन्। तर भुन्टी त्यो केटी भन्दा पनि भूपेन्द्रमाथि धेरै असन्तुष्टि छन्। देख्नुभयो नि तपाईँको भाइको काला करतुतहरू, विगतमा पनि यसरी नै केटी भनेपछि मरिहत्ते गर्ने गर्थे, अहिले पनि केटीकै पछि लागेर मलाई धोका दिएका रहेछन्। अब भने म उहाँसँग कदापि बस्न सक्दिनँ, मलाई डिभोर्स चाहिन्छ भनेपछि सबैको बोली बन्द भएको थियो। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। भुन्टीले भूपेन्द्रलाई दिइन् यस्तो ठुलो झड्का। भूपेन्द्रले कहिले पनि सोचेको भने थिएनन् होला। त्यति धेरै दुःख पाएर पनि पुनः भुन्टी मसँगै फर्किन्छन् भन्ने आशमा भूपेन्द्र ससुराली पुगेका थिए। तर भुन्टी र भुन्टीका परिवार बीच भने धेरै कुराहरू पहिलादेखि नै भइरहेको थियो। त्यही बेला भूपेन्द्र टुप्लुक्कै घरमा पुगेर पुनः भुन्टी फर्काउँछु भन्दै अर्थात् भुन्टीलाई पुनः खुसी दिन्छु भन्दै भुन्टीका परिवारलाई भनिरहेका थिए। तर त्यही बेला सुकुमाया भने भूपेन्द्रको गर्लफ्रेन्डलाई लिएर त्यही ठाउँमा आइपुगिन् र भुन्टीले मानिरहेकी थिएनन्। तर त्यो केटीले यथार्थ कुरा बताइसकेपछि अर्थात् खुलाइसकेपछि भूपेन्द्रको होस भने उडेको थियो। भूपेन्द्रका दाजुले पनि मैले यसलाई बारम्बार प्रश्न गरिरहेको हुन्थे, कहाँ जान्छस्, के गर्छस् भनेर, तर यसले कुनै जवाब दिँदैन थियो। तर एक दिन यी दुईजनालाई मैले गाडीमा सँगै बसेको देखेको थिएँ। त्यही दिनबाट म यसलाई नोटिस गरिरहेको छु। तर पनि यसले हामीबाट लुकाएर यस्तो खालको हरकत गर्छ होला भन्ने हामीलाई लागेको थिएन। तर जे हुनु भइसक्यो, अब यसलाई सबै कुराबाट माफ दिँदै एकचोटि सुध्रिने मौका दिनुस् हजुर भन्दै भूपेन्द्रका दाजुले भुन्टीका सारा परिवार र सुकुमायासँग माफी मागे। तर जवाफमा सुकुमायाले भन्छन्, बारम्बार माफी मात्र नभएर हामीले वडा कार्यालयमा सम्म लगेर उहाँलाई कागज गराएर अबदेखि भुन्टीलाई कहिले पनि हेप्दिनँ, कुनै पनि हालतमा गाली गर्दिनँ, गलत गर्दिनँ र दुःख कहिले दिँदिनँ भन्ने लिखित तरिकाको माफी मगाएका थियौँ। त्यो सायद तपाईँको घरमा अहिलेसम्म पनि हुनुपर्छ, एक कपी हामीसँग पनि छ भन्दै सुकुमायाले यथार्थ देखाउँछिन्। यो सबै कुरा देखिसकेपछि यस्तोसम्म पहिले नै भइसकेको भनेपछि यसलाई मान्छे भन्न सुहाउने रहेन रहेछ। यसले त धेरैचोटि गलत गरिसकेको रहेछ। मैले त पहिलोचोटि मात्र देख्दैछु, म नेपालमा पनि थिएन र म बाहिरबाट भर्खरै आएको हुँ र भाइले के कसो गरिरहेको छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। सुकुमायाज्यू, अब जे हुनु भइहाल्यो, एकचोटिलाई माफ गरिदिनुहोस्। यसको कारणले मैले धेरै पैसा लगानी गरिदिएर यसलाई बिजनेस खोलिदिएको हुँ। अब यसकी भाउजू गाउँबाट आउने बित्तिकै यसलाई हिसाब किताब माग्दा यसले त्यो पनि दिन सक्दैन र यसको बिजनेस पनि डामाडोल भइसकेको छ र यसले आफ्नो बानी बेहोरा बिगारेर सारा कुरा बिगारिसकेको रहेछ। अब जे हुनु भइसक्यो र अब मेरो जिम्मामा भुन्टी बुहारीलाई पठाइदिनुहोस्। अबदेखि यस्तो हरकत गरेछ भने यसलाई के के गर्नुपर्छ सबै म गर्छु भनेपछि भुन्टीका परिवारले पनि अब हुन्छ भनौँ या हुँदैन भनौँ सुकुमायाको आवाजको पर्खाइमा थिए। त्यो भने आगामी एपिसोडसम्म पर्खिनु पर्नेछ। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। ससुराली नै पुगेर भूपेन्द्रले मागे माफी भुन्टीसँग, तर भुन्टीको जवाबमा भने म तपाईँहरूको परिवारको लायक छैन र अब तपाईँहरूको परिवारसँग पुनः जोडिन सक्दिनँ र तपाईँहरूको आफ्नो तरिकाले के के गर्न मन लाग्छ त्यही गरे हुन्छ। मैले जति पनि यातना र दुःखहरू पाएको छु त्यसको एक दिन हिसाब किताब राम्रैसँग हुनेछ। तर अहिलेलाई भने तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ र तपाईँहरूसँग मेरो कुनै पनि नाता छैन। अब केही समय पछाडि मैले गर्नुपर्ने कानुनी प्रक्रियाबाट के के गर्नुपर्ने हो सारा पठाइदिनेछु भनेर भुन्टीले भनेपछि भूपेन्द्र र भूपेन्द्रको दाईको होस भने उडेको थियो। भूपेन्द्र भने अझै पनि भुन्टीसँग रिसाउन खोजिरहेको र सारा कुरा बिर्सिएर म पुनः उसैलाई लिन भनेर उसको घरमा आउँदा आउँदै पनि यस्ता खालका घमण्ड किन देखाइरहेकी छे भन्दै आफै ठुला ठुला गर्न खोज्दै थिए। तर भूपेन्द्रका दाई भने निकै समझदार रहेछन्, त्यसैले सारा कुरा मिलाउन खोज्दै थिए। अझ भूपेन्द्रलाई त के मात्र थियो भने भुन्टीसँगको माया प्रेम भन्दा पनि भुन्टीलाई डिभोर्स दिनु पर्यो भने आधा सम्पत्ति दिनुपर्छ, त्यो आधा सम्पत्ति नदिनका लागि मात्र हो म यो ठाउँमा फर्केर आएको हुँ भन्दै मनै कुरा सोचिरहेका थिए। नत्र केटी त भन्दा धेरै राम्री राम्री पाइसकेको थिए जस्ता कुराहरू उसले मनमा सोचिरहेका थिए। भूपेन्द्रका परिवार कति स्वार्थी छन् भन्ने कुरा आजको एपिसोडबाट पनि थाहा हुन्छ। भुन्टीलाई डिभोर्स दियो भने अंश दिनुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि माफी माग्नका लागि भूपेन्द्र भुन्टीको घरमा पुगेर पुनः फर्काएर ल्याउने बाचा कसम खाँदैछन्। तर यता भुन्टीका सारा परिवार भने एकदमै निराश भएर बसेका छन्। उता भूपेन्द्रको घरमा पनि भुन्टीको ठुलो खाँचो भएको महसुस उनीहरूलाई भइसकेको छ। भुन्टी जतिको इमान्दार र असल बुहारी अहिलेको समयमा पाउन गाह्रो छ भन्ने उनीहरूलाई महसुस हुनका साथै उनीहरूले भुन्टीमाथि गरेको दुर्व्यवहार उनीहरूलाई भुन्टीले घर छोडेर गइसकेपछि महत्त्व महसुस भइरहेको छ। भूपेन्द्रले धोका दिएको र भुन्टीले घर छोडिसकेको कुरा भुन्टीकै ससुराले सुकुमायालाई फोन गरेर सुनाए। भूपेन्द्रले भुन्टीलाई घृणा गर्नुको मुख्य कारण के रहेछ भनेर जरैदेखि पत्ता लगाएर मात्र सुकुमाया आउनेछिन् भन्ने पक्का छ। र अब भने भूपेन्द्रका परिवारले भुन्टीलाई फलाइफुलाइ गरेर पुनः लगेर गए पनि, अर्थात् भुन्टीले माफ दिए पनि सुकुमायाले भने अब छोड्ने भने पक्का।
छैनन्, किनकि उनीहरूले दिएको यातना र दुःख भुन्टीले धेरै भोगेकी छिन्। भुन्टी आफू मर्नसम्म बाध्य भइसकेकी थिइन्, तर भूपेन्द्रको दिमाग र मनमा भने कहिले पनि भुन्टीप्रतिको नजरिया भने राम्रो भएन, किनकि ऊ अरू कसै केटीसँग लागिरहेको छ भने उसले आफ्नो श्रीमतीलाई सधैँ नराम्रो नै सोचिरहन्छ। तर आफ्नो श्रीमती असल हुँदाहुँदै अर्को केटीसँग लागेर आफ्नो श्रीमतीलाई यो हदसम्म दुःख दिन खोज्नु भने पक्कै राम्रो होइन। तर भुपेन्द्रलाई अब धेरै ठुला ठुला धक्काहरू भने लाग्नेछ। सारा प्रमाणसहित सुकुमाया पक्कै पनि सजाय दिलाउनका लागि आउने नै छिन्। त्यो भने आगामी एपिसोडसम्मको लागि पर्खिनु पर्नेछ। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।